अहिले हामी चप्पल बनाइरहेको छु हैन।
अह
चप्पल अब तपाईको यसमा के छ भनेदेखि चप्पल मात्रै बन्ने होइन कि यो, यसमा तपाईको सालको पातबाट विभिन्न साइजको टपरी जस्तै 12 inch, 10 inch, 8 inch, 6 inch, 4 inch सबै काट्न सक्नुहुन्छ यसमा।
ए हजुर, टपरी बन्छ। प्लेट। ए हजुर, हामीले भोज भतेर विवाहमा विभिन्न खालका कार्यक्रम।
सबै काममा पानीपुरीसम्म पनि यही बन्ने हो। त्यो जुन पानीपुरीको हुन्छ नि त्यो सानो साइज हो, सबै यसैमा बन्ने हो।
ए हजुर हजुर हजुर।
हामी चाहिँ हाम्रो नेपालमा चाहिँ हरेक परिवारले एउटा न कुनै न कुनै उद्यमसँग जोडिनुहोस्। हाम्रा चाहिँ साना घरेलु लघु उद्यम, मझौला उद्योग र ठुला उद्योगले बनाएका प्रोडक्टहरू चाहिँ हामीले पनि अन्तर्राष्ट्रिय बजारमा बेच्न सकौँ। हाम्रा परिवार चाहिँ विदेश नगइकन स्वदेशमै केही गरेर खान सक्नुहोस्। सानो लगानीमा पनि उहाँहरूको परिवारको गर्जो टरोस् र यो दैनिक 4-5 हजार मान्छे विदेश जाने बाध्यता चाहिँ हटोस् भन्ने एउटा उद्देश्यका साथ अगाडि बढेका छौँ। हामी विगत 7-8 वर्षदेखि यो अभियानमा लागेका छौँ आफ्ना तर्फबाट। यसमा चाहिँ लगभग हामीसँग अहिलेसम्म लगभग 7-8 हजारै व्यक्ति चाहिँ जोडिसक्नु भएको छ।
हाम्रो मेसिन नेपाल हो हैन। हाम्रो नेपाल मेसिन नेपालमा यो चाहिँ चाउमिनको मेसिन हो।
यो तपाईँले समातिरहनु भएको चाउमिनको मेसिन।
हजुर, यो चाउमिनको मेसिन हो। यसैको सेट यो पनि हो हैन। यसको स्ट्यान्डहरू यहाँ सबै पछाडि राखेको छ। यो सबै सेट हो हाम्रो।
चाउमिन बनाउँछन् नि उद्यमीहरूले, यही मेसिनबाट बनाउने हो?
हजुर हजुर, यही मेसिन हो। यसमा यो सेमी अटोमेटिक हो, एउटा अटोमेटिक पनि आउँछ, यो सेमी अटोमेटिक हो।
ए हजुर हजुर।
हाम्रो अहिले बढी चल्ने भनेको यही मेसिन हो। यो पुरा हिट भएको छैन मेसिन, त्यही भएर त अझै फास्ट पनि हुन्छ यो। यसमा तपाईँले यहाँ डबल रोल लगाइदिनुहोस् हैन, अथवा अझै तपाईँले यहाँ थपेर दुई चारवटा भन्नुहुन्छ भने त्यो पनि बनाइदिन्छ हामी।
हजुर हजुर। ए हजुर
यो मेसिनले तपाईँले 5वटासम्म पेपर प्लेट एकैपल्ट निकाल्न सकिन्छ।
ए हजुर।
5वटा यो रोल 5वटा लगाइदिनुहोस् अनि 5वटा तपाईँले काटेर फालिदिन्छ।
है
हजुर,
हेर्नु फेरि अटोमेटिक काटिरहेको छ नि हामीले केही गरेको छ।
हो
हामी खालि के होइन, एकजना यहाँ बस्ने, त्यो टिप्ने, हेर्ने कसरी फालिरहेछ कसरी गरिरहेछ, यहाँ बसिराख्ने।
अलिअलि त तान्नु पनि परेको त पनि
है।
यसलाई यसरी नै टिप्ने अनि प्याकेजिङ गर्ने,
तल मेसिनले फालिरहन्छ, यता टिपिरहने त
यता टिपिराख्ने, एउटा टुल लाएर बस्ने, टिप यसरी प्याक गर्ने अनि यता प्याकेजिङ गर्ने।
नमस्कार, यो हाम्रो मेसिन नेपालको अर्को स्टोर हो होइन। यहाँ चाहिँ हाम्रो स्पेसली केमिकल बढी राख्छौँ, र मेटेरियल बढी राख्छौँ हामी। यहाँ भएको अब एउटा मेसिन हेरौँ अनि त्यसपछि हामी र मेटेरियलको इन्ट्रोड्युस गर्छौँ। यो चाहिँ हाम्रो पेपर कपको फुल्ली अटोमेटिक मेसिन हो है। यो डिस्प्लेमा राखेको अहिले अब यो अलि यो मौसम यस्तो भएर अलि धुवा धुलो लागेको छ, तर यो एकदम ब्रान्ड न्यू मेसिन हो, सिल पनि खोलेको छैन यो।
कप बनाउने मेसिन।
पेपर कप एकदम लार्जेस्ट सेलिङ छ यो चाहिँ।
अह
यसमा पेपर कप चिया खाने मात्रै नसोचौँ न, त्यसमा मोही खाने पनि भए, आइसक्रिमका कप पनि भए होइन, जति पनि भेराइटीका कप छन् डिस्पोजेबल टाइप, यो चाहिँ सरकारले प्रमोट पनि गरेको छ।
अह अह अह
यो रिसाइकल हुन्छ यसको मेटेरियल होइन, यो कागज हो, यसको कागजको मेटेरियल हुन्छ, यो रिसाइकल हुन्छ होइन।
ए हजुर।
यो चाहिँ फुल्ली अटोमेटिक हो होइन।
ए हजुर।
यो चाहिँ तपाईँको राखेर मजाले आनन्दले यसको मेटेरियल यही हो,
ओहो, नाइस क्याफे।
यसको मेटेरियल यही हो।
जसरी यो बनाउँछौँ हामी आफ्नो डिजाइनमा आफ्नो नाम ब्रान्ड कम्पनीको सबै राखेर यो चाहिँ कप बनाउन सकिन्छ यो मेसिनले।
हजुर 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 हजुर। यो फुल्ली अटोमेटिक प्रोसेस हुन्छ यसको होइन।
अह
यो चाहिँ तपाईँको आनन्दले एउटा बटन थिचेपछि आफै काम गर्छ, यसमा कुनै हात्ती घोडा छैन। यसको इन्स्टलेसन, ट्रेनिङ सबै थोक हामीले दिन्छौँ। यसको र मेटेरियलको नि यो एकदम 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 बेटर हो यो एकदम।
भनेपछि उद्यमी गर्नको लागि यो पनि ठिक छ। अहिलेको मुनाफा लिन सकिन्छ यसमा, यो लाग्यो भने जीवनचर्यालाई परिवर्तन गर्न सकिन्छ जसरी अहिले।
हजुर हजुर हजुर। यसको बजार जै आयो भोलिदेखि गए पनि छ क्या यसको बजार। यो बजार राम्रो मार्केटिङ गर्न सक्यो भने खोज्दै मान्छे आउँछन्।
है यो चाहिँ ए हजुर हजुर।
यो बजारमा अभाव हुने चिज हो यो।
अह भनेपछि यसमा यो अहिले कप बनाउने मेसिन पनि नेपालको ट्रेन्डिङ बिजनेस हो।
हजुर हजुर,
नेपालमा के गरौँ, उद्यमी गरौँ भन्नेको लागि तपाईँले यो पनि एउटा अप्सन।
अप्सन हो यो, एकदम बेटर अप्सन।
अह यस्ता मेसिन त धेरै रहेछन्। मेसिन नेपालमा यस्ता मेसिन कति थरीका छन्, के के?
हामी लगभग अब यहाँ भएका नभएका कोही अर्डरमा ल्याउँछौँ, कोही के गर्छौँ, सबै राख्ने त्यत्रो ठाउँ स्पेस पनि हुँदैन।
अह
तर हामी 1000 भन्दा बढी प्रकारका उद्यमीका साना ठुला सबै किसिमका मेसिनहरूका हामी काम गर्छौँ।
काम गर्नुहुन्छ। अह
हामीले गरे पनि छौँ। अहिलेसम्म लगभग 7 देखि 8 हजार मेसिन चाहिँ हामीले नेपालभर डेलिभर गरेर त्यो चाहे सानो 50,000को मेसिन होस्, चाहे 5 करोडको मेसिन होस्, हजुर हजुर, हाम्रो सहकार्य छ।
बेचिसक्नुभयो, उद्यमीसँग सहकार्य गरिसक्नुभयो है।
अब हेर्नु, अरूले मेसिन बेच्छन्, हामी र मेटेरियल पनि बेच्छौँ है।
अह अह हजुर हजुर।
सँगसँगै यसको र मेटेरियल हेर्नु, यो पेपर कपको र मेटेरियलको स्टक हेर्नु हामीसँग। यो पेपर कपको यस्तो कार्टुनमा आउँछ, यो र मेटेरियल हो। यो चाहिँ हजुरको यहाँनिर चाहिँ हेर्नु, यो र मेटेरियल हो। सबै कार्टुन चाहिँ र मेटेरियलको कार्टुन हो। यो यस्तो बन्डल बन्डल आएको हुन्छ।
अहिले हामी चप्पल बनाइरहेको छु होइन।
अह
चप्पल अब तपाईँको यसमा के छ भनेदेखि चप्पल मात्रै बन्ने होइन कि यो, यसमा तपाईँको सालको पातबाट विभिन्न साइजको टपरी जस्तै 12 इन्च, 10 इन्च, 8 इन्च, 6 इन्च, 4 inch सबै काट्न सक्नुहुन्छ यसमा।
ए हजुर, टपरी बन्छ, आहा प्लेट। ए हजुर, हामीले भोज भतेर विवाहमा विभिन्न खालका चाहिँ कार्यक्रममा।
सबै काममा पानीपुरीसम्म पनि यही बन्ने हो। त्यो जुन पानीपुरीको हुन्छ नि त्यो सानो साइज हो, सबै यसैमा बन्ने हो, यसैमा।
ए हजुर हजुर हजुर, ए यसैमा बन्छ है? आहा हजुर
त्यसपछि पनि तपाईँको त्यो पेपर हुन्छ नि, पेपर प्लेट जुन भोजमा हुन्छ त्यो सिल्भर कलरको अरू अरू कलरको, त्यो पनि यसैमा अटोमेटिक।
हजुर, अह हो हो हो, यसैमा बन्छ।
हजुर हजुर, त्यो पनि फुल्ली अटोमेटिकमा।
ए हजुर, एउटै मेसिनबाट त्यत्रो धेरै।
हजुर हजुर, तपाईँले अब एउटा व्यवसाय चप्पलको भयो, अर्को दुना टपरी भयो, अर्को चाहिँ तपाईँको पेपर प्लेट भयो।
हजुर हजुर, आहा ल हेर्नुहोस् त
एउटा मेसिनमा तिनवटा व्यवसाय।
है, एउटै मेसिनबाट के के आयो समय?
हजुर हजुर, एउटै मेसिनबाट। अब यसमा के छ भनेदेखि फेरि यो मेसिन पनि हाम्रो इन्डियन ब्रान्डको हो।
हजुर, ए हजुर,
यो मेसिन नेपालले जहिले पनि हामी इन्डियन ब्रान्ड बेच्छौँ होइन।
ए हजुर हजुर,
इन्डियन ब्रान्डको 1 इयर वारेन्टी, 1 इयरमा केही भयो भने हामीले हेर्ने हो।
ए हजुर, जस्तै यो चप्पल बनाउँदाखेरि यसको कस्तो छ क्षमता, कतिसम्म बनाउन सकिन्छ?
क्षमता यस्तो छ, यो सिलिन्डर आएको हुन्छ, हाइड्रोलिक टाइप मेसिन हो। यो तपाईँको 10 टनको हो।
हजुर, ए हजुर,
त्यो 10 टनको पावर यसमा छ होइन।
ए हजुर,
तपाईँले जस्तो सुकै पनि सिट काटिदिन्छ यसले, जस्तो सुकै पनि तपाईँको प्लेट बनाइदिन्छ यसले होइन।
ए हजुर, अँ यो चप्पलको कुनै पनि साइजको
पेपर कुनै पनि साइज, बच्चादेखि लिएर तपाईँको ठुलोसम्म, जस्तै तपाईँको लेडिजमा 4 5 6 7 8 होइन, जेन्ट्समा तपाईँको 6 7 8 9 10 होइन, बच्चाको पनि विभिन्न साइजहरू आउँछ, सबै यसमा काट्छ बन्छ।
अह अह दुना टपरी छँदैछ।
हजुर हजुर, त्यो काट्ने भनेको हाम्रो डाइ यस्तो हुन्छ होइन।
ओहो हजुर, अह
हाम्रो नेपाल मेसिन नेपालमा यो चाहिँ चाउमिनको मेसिन हो।
यो तपाईँले समातिरहनु भएको चाउमिनको मेसिन।
हजुर, यो चाउमिनको मेसिन हो। यसैको सेट यो पनि हो होइन। यसको स्ट्यान्डहरू यहाँ सबै पछाडि राखेको छ, यो सबै सेट हो हाम्रो।
चाउमिन बनाउँछन् नि उद्यमीहरूले, यही मेसिनबाट बनाउने हो?
हजुर हजुर, यही मेसिन हो। यसमा यो सेमी अटोमेटिक हो, एउटा अटोमेटिक पनि आउँछ, यो सेमी अटोमेटिक हो।
ए हजुर हजुर,
हाम्रो अहिले बढी चल्ने भनेको यही मेसिन हो।
है,
हजुर, यसैबाट हाम्रो नर्मल व्यवसाय गरेर मजाले खान सकिन्छ।
सकिन्छ है?
हजुर, 50 प्लस, तपाईँको 50,000 भन्दा प्लस कमाउन सकिन्छ।
आहा, अह यो एउटा मेसिन लगेर चाहिँ सामान्यतया चाउमिन बनाउन सुरु गर्यो भने 50,000देखि माथि कमाउन सकिन्छ।
हजुर हजुर, मजाले मजाले, त्योभन्दा पनि माथि हुन्छ, तर मार्केट उहाँले हेर्नु पर्यो राम्रोसँग।
अह
तर एकदम आनन्दले एकदम नर्मल तरिकाले बनाएर खाने यो चाहिँ हाम्रो समाजमा अहिले खै किन अहिले लग्दैन होइन धेरै, तर जुन मान्छेहरू थाहा पाइराख्नु भएको छ उहाँले लगिराख्नु भएको छ यो।
ए हजुर, जस्तै अहिले चाउमिन मोमो यस्ता परिकारहरू चाहिँ धेरै खान्छन् होइन, सँगसँगै यी सबै विदेशमा बनेका अझ छिमेकी राष्ट्रहरूबाट चाहिँ बनेर आएका खान्थे, अहिले अब धमाधम नेपालमै बन्न थाल्यो।
हजुर हजुर, एकदम एकदम एकदम
यस्ता उद्यमीहरू सानो लगानीबाट पनि सुरु हुन थाल्यो।
एकदम मजाले। यसको तपाईँको मेटेरियल चाहिँ आफ्नो यही नर्मल पसलमा पाउँछ, मैदा भन्ने यही नर्मलमै पाउँछ, त्यो कतै जानु पर्दैन।
आफ्नो फ्लेभर बनाउन पनि मिल्यो, आफैले बनाउन मिल्यो।
हजुर हजुर हजुर,
जस्तै यो मेसिनको चाहिँ कति पर्छ होला मूल्यको हिसाब?
यो मेसिनको हेरी हेरी छ सर। यो तपाईँको 2,20,000 होइन, 2,70,000 हेरी हेरी आउँछ यसमा तपाईँको सुरु हो यो सर।
ए 2,20,000देखि सुरु भयो है? ओहो, चाउमिनको सानो उद्योग चल्न सुरु भयो।
मजाले
आहा है,
मजाले मजाले गर्न सकिन्छ। त्यो 2 लाखभन्दा तपाईँले कमसेकम यसको मार्केटमा अलिकति 50,000सम्म त उ पनि चाहियो होइन। 2,50,000मा यो स्टार्ट हुन्छ नर्मली।
सुरु 2,50,000बाट चाहिँ महिनाको 50-60 हजार कमाउन सकिन्छ।
एकदम एकदम मजाले मजाले।
मेसिनहरू कतिको बिक्री भइरहेछ यो?
मेसिन त गइरहेछ अहिले, मान्छे थाहा पाउँदैछ, मान्छे लगिरहेछ मेसिन, तर अहिले सबैजनाले थाहा नहुन पनि सक्छ होइन, त्यही भएर मान्छे मेसिन त गइरहेछ।
ओहो, अह अह यो चाहिँ कुन कम्पनी हो?
यो कम्पनी इन्डियन हो पुरै, हाम्रो सबै यहाँको सेटअप हामी इन्डियन मात्रै सप्लाई।
ए इन्डियन हो है? कस्तो हुन्छ यो मेसिन चाहिँ? अब भनौँ न यस्ता मेसिनरी चिजहरूको भर हुन्न भन्छन्, बिग्रिन्छ भन्छन्।
होइन होइन, हाम्रो मेसिनमा 1 इयर वारेन्टी हुन्छ सर।
ए हजुर,
1 इयरमा केही भयो भने हामी गएर बनाइदिने हो होइन।
ओहो हजुर हजुर।
अर्को कुरा ट्रेनिङ पनि हामी गराउँछौँ।
ए
जुन मेसिन लग्नुहोस् हामीबाट, हामी गएर मान्छे हाम्रो जान्छ, त्यहाँ गएर ट्रेनिङ गराएर अनि मात्रै आउँछ।
त्यो मेसिन कसरी चलाउने, चाउमिन कसरी उत्पादन गर्ने सबै सिकाउनुहुन्छ है?
कसरी चलाउने हो सबै सबै तपाईँले त्यसको एक्स्ट्रा चार्ज लाग्दैन,
ओहो हजुर, त्यो लाग्दैन, त्यही पैसामा हुन्छ।
त्यही पैसामा। हजुर, नेपालभरि नै हो सर।
नेपालभरि नै हो? अह जस्तै यहाँबाट चाहिँ तपाईँको उदाहरणको लागि सुर्खेतमा चाहियो कसैलाई, त्यहाँ पनि तपाईँहरू निःशुल्क पठाउनुहुन्छ।
हजुर हजुर, हामी सुर्खेत पठाउँछौँ। हजुर हजुर,
ए यसबाट है चाउमिन मजाले बन्छ सर।
हजुर मजाले मजाले। यसको फुल सेट हो यो पुरै।
ए हजुर हजुर।
अब अहिले सेटिङ भएको छैन, भयो भयो, योभन्दा माथि केही चाहिएन, खालि र मेटेरियल चाहियो
यति भएपछि भयो। 3-4 लाख लगानी गरेपछि एउटा उद्यमी सुरु भयो
मजाले, त्यति पनि लगाउनु पर्दैन यसमा,
है। आहा, देशमा चाहिँ केही छैन भन्नेलाई आफ्नो देशमा के
एकदम बेस्ट। धेरै छ नि सर, धेरै छन्, गर्न नखोजेर हो, नत्र यहाँ धेरै छ।
है धेरै छ है
मेन के हुन्छ सर, विश्वास के, मान्छेले विश्वास पनि हुनु पर्यो।
विश्वास। हो हो हो
विदेश जान लहर लागेपछि सबैजना विदेश भागिरहेछ नि त, 2 लाख 4 लाख हालेर होइन।
हो हो
अब विदेशमा गएर के हुन्छ थाहा छैन, त्यहाँ गएर ठगिन्छ कि होइन, 50,000को ठाउँमा 25,000 दिन्छ कि, ठगिया छ पनि हो, स्यालेरी दिँदैन।
हो हो, सबै ठगिएका छन् नि, भनेको काममा पर्दैनन्, भनेको बेलामा कम्पनीले स्यालेरी दिँदैन। अर्काको देशमा 45 डिग्री 50 डिग्री सेल्सियसमा चाहिँ ल हेर्नुहोस्, आफ्नै देशमा 3 लाख लगानी गरेर चाहिँ उद्यमी सुरु हुन्छ।
डिग्रीमा कतिजना फर्किएर आएको छ आफ्नै घर देशमा, आफ्नै घरमा बसेर, परिवार बच्चा आमा बुवासँग बसेर मजाले गर्न सकिन्छ।
ओहो, बसेर। आहा आहा
लगानी पनि धेरै लागेन, हो कि होइन?
आहा
अहिलेको नर्मल मोबाइल किन्दाखेरि 1 लाख 1.5 लाखको पर्दो रहेछ होइन, होइन नर्मल मोबाइल होइन।
आहा, कहाँ 3 लाख 4 लाख पर्छ नि सर
हाम्रो यो उद्यमको लागि 2 लाख 3 लाख रुपियाँ मान्छे खर्च गर्दैन,
है। 2 जना 3 जनाले रोजगार पनि पाउँछन् होइन त?
मजाले मजाले।
आहा
त्योभन्दा पनि बढी यदि मार्केट राम्रो गरौँ भने त्योभन्दा पनि बढी हुन्छ रोजगार।
आहा, के भन्नुहुन्छ सम्पूर्ण नेपालीलाई?
सम्पूर्ण नेपालले म के भन्छु भनेदेखि हाम्रो मेसिन नेपालमा आउनुहोस् होइन, एकपल्ट मेसिनहरू हेर्नुहोस् होइन, चित्त बुझ्यो भने लगाउनुहोस्, हामी त्यो ब्रान्डको मेसिन दिन्छौँ होइन, 1 इयर वारेन्टी।
अह अह,
र त्यसमा पनि पछि पनि 1 इयरभन्दा क्रस भइसकेपछि हामीले हेर्ने हो।
मेसिन मात्रै बेच्नुहुन्न तपाईँहरू, अनुभवी बनाएर पठाउनुहुन्छ?
एकदम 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 ट्रेनिङ सित्तैमा दिन्छौँ हामी, यति बुझ्नु सर, हामी ट्रेनिङ सित्तैमा, त्यसको 1 रुपियाँ पनि चार्ज लाग्दैन।
अह, हजुर हजुर। है, कस्तो गजब रहेछ है यो त, हेर्दा पनि चट्ट यहाँ यो हेर्नुहोस्, यो हेर्नुहोस्, यता मटर सटर होइन यो।
राम्रो छ सर, राम्रो छ। यो भित्र तपाईँको मिक्सचर हो, सबै छ। यतापट्टि हेर्नु होइन, उतापट्टि त्यो स्ट्यान्ड खोलेर राखेको छ, त्यो पुरा पुरा जोड्नुपर्छ, अलिक ठुलो लामो हुन्छ यो सेट गर्दाखेरि। अहिले यतिकै सबै कुरा खोलेर राखेर अलिक सानो देखिया हो।
आहा, गजब रहेछ। आफ्नै देशमा केही गर्छु भन्नेका लागि यो निकै राम्रो सुनौलो अवसर गर्नु नि पर्छ है।
राम्रो छ सर, एकदम राम्रो, एकदम राम्रो। गर्नु पनि पर्छ सर, गर्नु पनि पर्छ हो।
हो नि, खालि अर्काको देश खालि आत्तिएर हुँदैन मान्छे होइन।
गएर 40-50 हजार कमाउने, अनि त्यहाँ पनि खर्च हुने, अनि त्यहाँबाट पठाउँदाखेरि त्यो रेमिटेन्स सरकारले खालि तिरिराख्ने, त्यसमा पनि सरकारले केही उपलब्धि गराउँदैन छैन सर।
अँ अह है, आफ्नो लागि आफै गरौँ, उद्यमी बनौँ।
उद्यमी बन्नु एकदम राम्रो हुन्छ सर। एकपल्ट म के भन्छु भनेदेखि दर्शकहरूलाई एकपल्ट आएर हेर्नुहोस् कमसेकम, गर्छु भनेर हो।
अँ, नेपालमा केही गर्छु भन्ने एउटा मनसाय छ भने
मेसिन नेपालमा एकपल्ट आएर एकपल्ट मेसिनहरू हेरेर कमसेकम जानुहोस्।
विराटनगरमा रहेको यो
विराटनगरको तपाईँको बरगासी 4 नम्बर वार्डमा।
है मेसिन नेपालको हेड अफिसमा आएर सबै कुरा बुझेर जान सक्नुहुन्छ।
हजुर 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 सकिन्छ।
बुझेर होइन, उद्यमी बनेर जाने हो।
हाम्रो ब्रान्च अफिस काठमाडौँमा पनि छ, कोटेश्वरमा।
ए काठमाडौँमा नि छ? ए हजुर हजुर।
हजुर हजुर, कोटेश्वरमा तपाईँको भाटभटेनी नजिकै छ।
अह, भनेपछि काठमाडौँ देशैभरिका मान्छे काठमाडौँ बस्छन्, त्यसैलाई मध्यनजर गर्दै काठमाडौँमा नि सेवा दिइरहनु भएको छ।
हजुर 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 हजुर, हाम्रो लक्ष्य छ 7वटै प्रदेशमा राख्ने।
ओहो हजुर हजुर। अब विराटनगर टाढा भयो, काठमाडौँमा हुनुहुन्छ होइन?
हजुर हुनुहुन्छ भने त्यहाँ गएर त्यहाँ पनि मेसिनहरू छ हाम्रो स्टकमा कोटेश्वरमा, त्यहाँ पनि हेर्दा हुन्छ।
ओहो ए हजुर हजुर, कोटेश्वरमा छ है? अह अह,
अर्को कुरा हाम्रो लक्ष्य पनि छ 7वटै प्रदेशमा खोल्ने,
ए 7वटै प्रदेशमा चाहिँ तपाईँहरूले चाहिँ ब्रान्च शाखा खोल्ने प्लानमा।
शाखा खोल्ने,
यसको मतलब उद्यमी बनाऊ, आत्मनिर्भर बनाऊ, आफ्नै देशमा केही गरौँ होइन भन्ने तपाईँहरूको चाहिँ एउटा यो हेतुका साथ गरिरहनु भएको छ है।
केही गरौँ सर। एकदम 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 सर, एकदम।
आहा, बडो राम्रो काम भाइ।
होइन सर, यो।